नमस्ते अनि स्वागत छ। म चाहिँ दीप पाण्डे। आज हजुरहरूमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ महापुरुष। म हारेको पुरुष महापुरुष। म हारेको पुरुष महापुरुष। आज अचानक म देख्दैछु, आज अचानक म देख्दैछु झरनाहरू सुकेर उराठिएका पाग जस्ता आँखाहरू, कसैले चुसेर फ्याँकिदिएको उखुका ठेट्ना जस्ता चाम्रा ओठहरू, पीडाहरूको सन्तुष्टि, घामको आक्रमणले ओइलाएका फुल जस्ता शरीरका जमात, बहरले सिउरी खेलेर लथालिङ्ग बनाएको एउटा गोठ, धमिलो गोठ। हजुर हजुर यता यता आउनुहोस् न। होइन, म हजुरलाई यता तृप्त बनाउने छु। हो, म यति बेला वेश्यालयको मूल ढोकाबाट यो सुन्दरता हेरिरहेछु, केवल हेरिरहेछु। म हारेको पुरुष महापुरुष, म हारेको पुरुष महापुरुष। लामो समयपछि कुनै माझीको मन जस्तो भएको छु म। मेरो औकातको जालमा एकाएक सलबलाइरहेछन् माछाहरू। हजुर यता यता आउनुहोस् न, म हजुरलाई यता तृप्त बनाउने छु। यसै गरी तान्दै लगियो मलाई एउटा शान्त गुफामा। एक एक गरी छोडाएँ म आफूलाई र बनाएँ एउटा सिङ्गो खोया। उत्तेजनाले लम्ब्याउँदै हात तन्काउँदै शरीर म ऊ सामु पुगेँ। म त नहार्ने पुरुष महापुरुष, म त नहार्ने पुरुष महापुरुष। यति बेला म वेश्यालयको अँध्यारो कोठामा सन्तुष्टिको चरम दीप बाल्न खोज्दैछु। तर हेर्नुहोस् न, अचानक माउले हराएको बच्चा भेटाए झैँ कुनै परिचय नै नखोजी। तर हेर्नुहोस् न, अचानक माउले हराएको बच्चा भेटाए झैँ कुनै परिचय नै नखोजी बलिरहेको दीप घोप्टिए झैँ ऊ घोप्टी मेरो छातीनिर। तप्प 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 पोखिए मट्टीतेल सरी आँसुहरू मेरो छातीमा र जलाएर खरानी बनाइयो मेरो उत्तेजना। म त नहार्ने पुरुष महापुरुष। न्यायालयको कठाघारामा उभिएर गीतामाथि हात राखेर शपथ लिए जस्तै उसले मेरो छातीका रौँहरू समाएर भन्न लागि, मेरो गुप्ताङ्ग नचेतिए मेरा अस्पतालमा रहेका बाको छाती सिइँदैन। म माथि आक्रमण नगरिए मेरी बहिनीको स्वतन्त्रता रहँदैन। म नखोलिए मेरो भाइ नाङ्गिनेछ। तर हेर्नुहोस् न दाजु, म आज अकस्मात महिनावारी भएँ। मेरो रगतले कतै हजुरले लेख्ने गरेका कविताहरूमा दाग लाग्ने पो हुन् कि? दाजु, मेरो रगतले कतै हजुरको समाजमा दुर्गन्ध पो फैलिने हो कि? दाजु, हजुर त कवि मान्छे, दुःख लेख्ने मान्छे, सुख लेख्ने मान्छे, जित लेख्ने, हार लेख्ने मान्छे। बिन्ती बिन्ती आज हजुर म माथि नलेखिएर मलाई लेखेर खुसी हुनु न। कहिले कहिले काहीँ त हार्ने पुरुषहरू पनि महापुरुष हुन्छन्। धन्यवाद।